एउटा रुख म नि हुँदैन भन्छु, क्लियर कुरा।
पनि केबल कार बन्नुहुन्न भन्ने तपाईँ पक्षमा छ?
किनभने त्यहाँनिर एउटा रुख हुर्काउनु कति वर्ष लाग्छ भन्नुहोस् त?
वर्षौँ लाग्छ।
त्यो प्राकृतिक कुरा रोप्नु पर्ने कि झन् काट्नु पर्ने, त्यसलाई सक्नु पर्ने। नाक्छुङ चाहिँ उँधौली उँभौली चुला उ गर्दा मङ्सिरे गर्दा सबै कुरो गर्दाखेरि नर्मली सबैले काम चलाउन सक्नुहुन्छ।
दर्शकवृन्द सम्पूर्णमा नमस्कार। अहिले चाहिँ हामी एउटा फिल्म सुटिङ भइरहेको ठाउँमा आइपुगेका छौँ र यहाँ आउँदाखेरि चाहिँ एकजना यहाँ दाइ देखिराख्नु भएको छ। उहाँ चाहिँ यो मुभी जुन नाक्छुङ मुभी बन्दैछ उहाँ त्यो मुभीको चाहिँ निर्माता हुनुहुन्छ भने चलचित्र निर्माता सङ्घको चाहिँ कोषाध्यक्ष पनि हुनुहुन्छ होइन। सबैभन्दा सुरुमा हजुरलाई नमस्कार छ।
धन्यवाद।
हजुरको शुभ नाम चाहिँ?
म ज्योतिराज राई। अहिले जुन हामीले मुभीको सुट गरिरहेका छौँ नाक्छुङको, त्यसको चाहिँ प्रड्युसर भनौँ, मेरो ब्यानरमा बनिरहेको छ।
कति दिन भयो यहाँ सुटिङ गर्नुभएको चाहिँ?
आज हामी 13औँ दिनमा कुद्दैछौँ। 13 दिन 14 दिन, 3 दिन सुरु भएको हो।
13औँ दिनमा। पहिलो कुरो म पहिलो क्वेसन तपाईँलाई, नाक्छुङ भनेको के हो? यो मुभीले दिनु खोजेको सन्देश के हो? नाक्छुङले के सन्देश दिन खोज्दैछ?
पहिलो कुरो त नाक्छुङ भनेको हाम्रो बिजुवा, सर्वसाधारणले बुझ्ने चाहिँ धामी भनिन्छ नि, लोकले बुझ्ने भने धामी हो र हामीले बिजुवा।
त्यसले चाहिँ के सन्देश दिँदैछ?
अब यो चलचित्रले चाहिँ यसको सन्देशको बारेमा चाहिँ भन्नुपर्दाखेरि यही भन्ने पार्टिकुलर नभएर फेरि हामीले सन्देशै दिने खालको अथवा सन्देशै दिनुपर्छ हिसाबले चाहिँ नगरेर हामीले जस्ट लाइटिङ मात्रै गर्दैछौँ। यसको विशेष यसको जुन स्टेक होल्डरहरू जो जो हुनुहुन्छ किराँत राई, हजुर, यसले चाहिँ कस्तो खालको काम हामीले गर्नु खोजेको छौँ, सजेस्ट गराउनु खोजेको छौँ भने हाम्रो नाक्छुङहरू लोप हुनुहुँदैछ विभिन्न कारणले र नाक्छुङ धेरैलाई थाहा छैन।
यसको हिस्ट्री मात्रै। कति बेला त थाहै पनि छैन होला नाक्छुङ भन्ने के हो, कतिलाई थाहै छैन होला।
हजुर, नाक्छुङ भनेको बिजुवा हो र हाम्रो आदिवासीहरूलाई सबलाई थाहा छ बिजुवा भनेको के हो। त्यही माथि राईलाई पनि थाहा छ, लिम्बूहरूलाई पनि थाहा छ यो कुरा। र हरेक रिचुअलहरू जुन हामीले यो संस्कारहरू गर्दै जान्छौँ, जन्मिँदा मर्दा उँधौली उँभौली गर्दा, ती सबै कुराहरूको लागि चाहिँ हाम्रो नाक्छुङ बेगर हुँदै हुँदैन होइन। त्यसमा नर्मल्ली चाहिँ बेसिकली के हुन्छ भने नाक्छुङ चाहिँ उँधौली उँभौली चुला उ गर्दा मङ्सिरे गर्दा सबै कुरो गर्दाखेरि नर्मल्ली सबैले काम चलाउन सक्नुहुन्छ। तर यसको विशेष जोड चाहिँ के हो भने चलचित्रको जुन हामीले अन्तिम रिचुअल गर्छौँ अथवा अन्तिम संस्कार गर्छौँ अथवा हामीले जुन किसिमले चाहिँ बाटो लाउँछौँ हाम्रो मृत आत्माहरूलाई, हाम्रो पुर्खाहरूलाई अथवा जुन हाम्रा बितेका उहाँहरूलाई, त्यो बाटो लाउने क्रममा चाहिँ हामीले नाक्छुङ नपाउँदाखेरिको समस्याहरू, किनभने त्यहाँ चाहिँ नर्मल किसिमको नाक्छुङले नर्मल किसिमको हाम्रो बिजुवाले बाटो लाउन सक्नुहुन्न।
सुन्नु न, यो तपाईँहरूले बनाउँदै गर्नुभएको मुभी नाक्छुङ सुन्दै पनि कता कता यो मुभीले चाहिँ केही हिस्ट्रीहरू निकाल्दैछ कि, कोट्याउँदैछ कि, त्यो हिस्ट्रीहरूलाई चाहिँ उजागर गर्दैछ कि भन्ने टाइपको पनि बुझिन्छ। कति वर्ष पहिलादेखि चल्दै आएको यो हिस्ट्रीलाई चाहिँ नाक्छुङ मुभीले अब प्रदर्शनमा ल्याउँदैछ त?
यस्तो छ, हाम्रो किराँत सभ्यतामा जति बेला हाम्रो पिता पुर्खाहरूको उत्पत्ति भयो, उहाँहरूले गर्दै ल्याएको कुराहरू, उहाँहरूले सम्हाल्दै ल्याउनु भएको कुराहरूलाई नै हामीले सम्हालेर सकेको जानेको भएसम्म कोसिस त्यसलाई चाहिँ हामीले मर्दा पर्दा यस्तो हुन्छ र हाम्रो विशेष गरेर नाक्छुङ नहुँदाको समस्यालाई अहिलेदेखि नै हामीले यसलाई प्रिजर्भ गर्ने, यसलाई जोगाउने कुन तरिकाले चाहिँ उहाँहरूलाई सम्मानको साथ अगाडि बढाउने भन्ने भएन भने भोलिको दिनमा अबको 15 दिन 20 वर्षभित्रमा हाम्रो नाक्छुङै नहुने अवस्था आउनु पनि सक्छ है भन्ने कुरा विशेष हामीले यहाँनिर समेट्न खोजेको छौँ। र यसमा जो जो आबद्ध किराँत राई चलचित्र के भन्छ किराँत राई याखाहरू भयो, यसमा आबद्ध सङ्घ संस्थाहरूलाई चाहिँ हामी लाइटिङ मात्रै गरेको, उहाँहरूलाई थाहा छ सबै कुराहरू, थाहा नभएको होइन, तर पनि हामीले यो समस्या आउन सक्छ र यो समस्यालाई अहिलेदेखि नै हामीले ध्यानमा दिउँ, कुन तरिकाले बुझौँ भन्ने हिसाबले चाहिँ
यो मुभीमा हिरो हिरोनी भन्ने हुन्छ हुँदैन?
होइन। यसमा सबै क्यारेक्टर हो।
हिरो हिरोनी भन्ने हुँदैन,
यसमा यो हिरो यो भिलेन यो किन भन्नुहुन्छ भने यो मुभीमा मात्र होइन, हाम्रो इन्डिजिनियस मुभीहरू जति पनि हाम्रो समुदायको चलचित्रहरू छन्, समुदायमा सबैजना के अरे विशेष भूमिकै हुन्छ, जस्तै हाम्रो पात्र हुन्छ।
पात्र मात्रै हुन्छ।
जस्तै नेचुरली पनि के हुन्छ भने घरमा बाउ मात्र ठुलो हुँदैन हाम्रो समुदायमा, हाम्रो बाउको भूमिका उत्तिकै हुन्छ, आमाको भूमिका उत्तिकै हुन्छ, ठुलो बाउको भूमिका, देवा देमाको भूमिका उत्तिकै हुन्छ, काका बडाको भूमिका उत्तिकै हुन्छ होइन भने सबैको भूमिकाबाट भने त्यही अनुसारले नै हामीले स्क्रिप्ट राइट गरेको छौँ।
भनेपछि योभन्दा पहिला जति पनि मुभीहरू निस्केको थियो, हिरोनी हिरो माया प्रीति अनेक हुन्थ्यो नि होइन, भनेपछि यो मुभीमा त्यस्तो छैन, यो चाहिँ एकदमै कल्चरल अनि एकदमै पुरानो कुराहरूलाई, हिस्ट्रीलाई चाहिँ उजागर गर्नको लागि तपाईँहरूले एकदम मजाले त्यसलाई भित्रैबाट छिरेर यो कथालाई चाहिँ लेख्नु भएको भन्ने बुझियो।
हजुर सही हो। यो चाहिँ अब हाम्रो समुदायमा, हाम्रो जुन किराँत समुदाय छ, कसरी हामी सर्भाइभ गरिरहेछौँ, गाउँघर छिमेकमा कसरी सर्भाइभ गर्छ, सर्भाइभ जुन तरिकाले गरेको छौँ त्यसकै चित्रण हो यो चाहिँ।
तपाईँले अहिलेसम्म कतिवटा मुभी बनाइसक्नुभयो?
बनाउँदाखेरि 7-8वटा जस्तो पुग्यो होला सबै कुरो। सिरिजहरू पनि गरेको छु नेपाल टेलिभिजनदेखिको लिएर यो के भन्छ नेपाल टेलिभिजन भयो, त्यहाँबाट तराई टिभी भयो, त्यसमा मैले त्यो पनि गरेको छु। मेरो आफ्ना हजुर होइन 7-8वटै पुग्छ होला, जस्तै सङ्गम, त्रिवेणी हजुर
8वटा मुभी गर्दा कुन कुन नाम एकचोटि भन्न मिल्छ? सङ्गम, त्रिवेणी त म सानो थिएँ त्यतिखेर त्यो मुभी रिलिज हुँदाखेरि।
होइन म पनि सानै थिएँ त्यतिखेर। हजुर सानैबाट 18-19बाटै हामी
त्यो होइन, सुन्नु त्रिवेणीको चाहिँ हाम्रो सुशील छेत्री होइन, उहाँ त्यो फिल्म निकै राम्रो पनि फिल्म हो होइन, गीतहरू पनि मनपर्छ त्यहाँको।
सुशील छेत्री हुनुहुन्थ्यो। हजुर झरना बजाचार्य हुनुहुन्थ्यो मिस नेपाल, उहाँ हुनुहुन्थ्यो।
हो।
अब नि त्यसमा राजाराम दाहाल हुनुहुन्थ्यो। अनि त्यसमा अहिले मुकुन्द श्रेष्ठ हर्कै साहु भन्नुहुन्थ्यो नि, उहाँ हुनुहुन्थ्यो। त्यस्तै अरू कलाकारहरू सपोर्टिङ कलाकार हुनुहुन्थ्यो।
त्यो त्रिवेणी मुभी त हेरेको याद छ क्या मलाई नि, म यही बेलबारीको हलमा गएर हेरेको थिएँ क्या त्यति बेला होइन।
ए हजुर हो हो
त्यो गीतहरू पनि अझै गुन्जिन्छ क्या, त्यो राम्रो राम्रो गीतहरू छ सङ्गमको होइन।
हो हो सङ्गीत अलि राम्रो थियो भनौँ न, त्यो टाइपको।
हजुर हजुर, त्यो मुभी पनि निकै चलेको नै हो होइन।
हजुर हो हो हो।
अरू कुन कुन मुभी थियो तपाईँको?
अब सङ्गम भयो, त्रिवेणी भयो, पाइ मान्छे 1 भयो, पाइ मान्छे 2 भयो, वान वे भयो, प्रोड्युसर भयो होइन। त्यसपछि लास्ट टाइम चाहिँ यही हाम्रो टिमले बनाएको चलचित्र चाहिँ लुङ्गा थियो। त्यसमा अलिकति कन्ट्रोभर्सी पनि भएको थियो, विवाद आएको
अलिअलि कन्ट्रोभर्सी होइन, अलिअलि विवाद पनि आएको थियो। त्यो लुङ्गालाई सोल्टी सोल्टिना भन्ने समथिङ के लेखेको थियो होइन, अनि यो लुङ्गालाई त कसरी सोल्टी सोल्टिना हुन्छ भन्ने खालको कुरा पनि आएको थियो होइन।
हो। सेतो पार्टीले अब बिचराहरूले लेख्दाखेरि अलिकति प्रिन्ट मिस्टेक दुई शब्द भन्ने कुरा थियो, जुन त्यो कुरा चाहिँ हाम्रो चलचित्रमा थिएन।
लुङ्गा भनेको के हो भन्दाखेरि सोल्टी अथवा सोल्टिना भन्ने त्यो खालको खुलाएको थियो नि त।
त्यो कुराहरू पछि चलचित्र हेर्दा त्यहाँ त लुङ्गा भनेर क्यारेक्टरको नाम थियो, साथीले चाहिँ उसलाई लुङ्गा भनेर बोलाउँथ्यो, त्यति नै लुङ्गा भनेको, बाँकी अरू त्यस्तो केही पनि थिएन।
ओ लुङ्गा भन्ने बित्तिकै सोल्टी सोल्टिना पर्दैन भन्ने कुरा त पछि विवाद पनि आएको थियो होइन।
पर्दैन, पछि देखिहाल्नु। तर पछि हामी त्यो कुरालाई जुन कुरो सेतो पार्टीले लेखेको थियो त्यो कुरा हामीले सच्यायौँ पनि, हामीले बुझायौँ पनि।
ए
तर थोरै बहुत त्यही कारणले गर्दा जति पनि लिम्बू समुदायको मान्छेहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, उहाँहरूले खबरदारी पनि गर्नुभयो, राम्रो कुरा हो।
खबरदारी त गर्नुभयो भने त
अर्को कुरो उहाँहरूलाई जानकारी पनि भयो,
जानकारी भन्नुभयो, फिल्म पनि हेर्नुभयो, फिल्म पनि चल्यो फेरि होइन।
हेर्नु पनि भयो, ए होइन रहेछ भन्ने भयो।
यसो एउटा कुरा है, अब फिल्म चलाउनको लागि मान्छेले कति लगानी गरेर फिल्म चाहिँ गर्छन् होइन, कति डुब्छन् पनि।
हो।
यो फिल्म एकदम सुपर डुपर हिट बनाउनको लागि चाहिँ के मन्त्र रहेछ? तपाईँसँगै सोधेँ एकचोटि मैले।
यो यस्तो छ, मन्त्रले फिल्म चल्ने भएको भए मान्छेले पहिला 4-5 करोड खर्च गरेर 7, 8, 10 करोड खर्च गरेर मन्त्र पढ्थे होला, त्यो सिक्थे अनि मात्र फिल्म बनाउँथे होइन। तर यो मन्त्रले होइन, स्क्रिप्टले, कथाले, एट्र्याक्सनले होइन चल्ने फिल्म हो। नेपालमा चाहिँ त्यसरी चल्छ फिल्म र वर्ल्डमा पनि कुरो त्यही नै हो। यसमा मन्त्र कुनै हुँदैन, चलचित्र नै राम्रो हुनुपर्छ। हो, विभिन्न तिगडम गरेर हलसम्म दर्शकहरू बोलाइनु भनेको त्यो एउटा बिजनेस स्ट्राटेजी हो त्यो कुराहरू। तर आइसकेपछि त चलचित्र राम्रो हुनु परेन, मन पर्नु पर्यो नि।
छि भन्ने खालको त हो
अनि 2 दिन चलेर त भएन, एक दिन बोलाएर त भएन, अनि 15 दिन 20 दिन सधैँभरि चलाउनु त कसरी बोलाउनु त होइन, हुनु पर्यो।
राम्रो हुनु पर्यो।
त्यसले गर्दा कथावस्तु राम्रो हुनु पर्यो, मन पर्नु पर्यो, विशेष गरेर जस्तो सुकै होस् कथा यो त्यो भन्ने होइन, दर्शकले मन पराउनु पर्यो।
अहिले पछिल्लो समय नेपाली मुभीहरू बिचमा चाहिँ कतिले चाहिँ नेपाली मुभी हेर्नै मन लाग्दैन भन्ने थियो होइन बिचमा, तर अहिले पछिल्लो समय चाहिँ फेरि नेपाली मुभीलाई चाहिँ धेरैले चाहिँ मन पराएको, माया गरेको जस्तो पनि बुझिन्छ। जस्तै भर्खरै रिलिज भएको के अरे जारी, अर्को मनसरा, पूर्णबहादुरको सारङ्गी होइन, बाह्र गाउँ, यो मुभीहरू त एकदमै मान्छेले त मन छोएर चाहिँ के अरे हलमा पनि पुरै रोइरहेको थियो नि होइन। यो खालको मुभी चाहिँ राम्रो हुँदो रहेछ नेपालमा। नेपालको त एउटा मुटु जस्तै सम्झे नि त होइन, बाह्र गाउँदेखि लिएर जारीदेखि लिएर होइन। त्योभन्दा पहिलाको मुभी र यो मुभीमा चाहिँ, त्योभन्दा पहिलाको बनाएको मुभी र यो मुभीमा चाहिँ के फरक थियो र यसरी चाहिँ अहिलेको मुभी चाहिँ चल्न थाल्यो, पहिलाको मुभी चाहिँ अलिकति मान्छेले चाहिँ अलिकति हेर्ने दृष्टिकोण, ए नेपाली मुभी के हो त्यो हिरोले हे गर्छ मात्रै अरू केही छैन भन्ने टाइपको हुन्थ्यो नि त होइन।
हो
यो चाहिँ किन यो चलचित्र विकास बोर्डले अथवा निर्माताहरूले चाहिँ अलिकति उहाँहरूको चाहिँ यो सोच नपुगेर चाहिँ यो मुभी आउन ढिलो भएको हो कि कस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो हुन्छ, यो जति जे भने पनि एक प्रकारले त्यो बिजनेस हो, अन्तिममा गर्दा बिजनेसै हो नि त। फाइनल जस्टिफाई गर्ने भनेको बिजनेसले हो होइन। त्यो बिजनेस भन्ने कुराहरू उतार चढाव भइरहेको छ र मान्छेको समय परिस्थिति अनुसार सोच फरक भइरहेको हुन्छ र त्यो सोच अनुसारको हामीले प्रोडक्ट दिनु सकेको छौँ कि छैनौँ भनिन्छ। सुरु सुरुको फिल्महरू जुन बेला हामीले सङ्गम सुरु गऱ्यौँ, त्रिवेणी बनाएको तागा है, त्यो समयको फिल्महरू 1 वर्ष चल्थ्यो, 2 वर्ष, पापी मान्छे वान त 4 वर्ष चल्यो, तर पैसा अब त्यही 20 रुपियाँ 30 रुपियाँ 10 रुपियाँ हेर्नुपर्ने भएर पो त। अहिले यस्तो मल्टिप्लेक्स हलमा लाग्ने हो भने त यसले 50 करोडको व्यापार गरेको नि त्यतिखेर। धेरै ठाउँको हलहरूको भित्ता फुटेको छ क्या, मान्छे नअटेर, त्यो उभिएर चलाउनु चलाउँथ्यो नि त, नअटेको सिटमा कुर्सीमा नअटेर त उभाएर पनि हेराउँथ्यो, घरमा मुढा लिएर हेराउँथ्यो, पसलबाट चाहिँ ब्रेन्ची लिएर राखेर हेर्थ्यो नि त्यो हो क्या।
सुन्नु न, अब जस्तो हजुर बोल्दा बोल्दै पनि पहिला खेल्ने कलाकारहरू र अहिले नयाँ आउने कलाकारहरूमा चाहिँ फरक के छ? पहिला कस्तो थियो तपाईँ, अब हुन त तपाईँले धेरै वर्षदेखि फिल्म बनाउँदै आउनु भएको छ होइन, पहिलाको कलाकारहरूलाई चाहिँ ट्रिट गर्न कतिको गाह्रो थियो, अहिलेको कलाकारहरूलाई कतिको गाह्रो छ?
त्यस्तो ट्रिट गर्नमा फरक कुरा केही पनि छैन। र पहिलाको कलाकारहरू पनि उहाँहरू पनि एक किसिमको ट्यालेन्ट नै हुनुहुन्थ्यो, राम्रै थियो, तर समय अलिकति फरक थियो। अहिलेको कलाकार पनि त्यत्तिकै ट्यालेन्ट हुनुहुन्छ, राम्रो गर्नुभएको छ, राम्रो गर्नुहुन्छ। अहिले त झन् साह्रो बढी थिएटरमा प्र्याक्टिस गराउनु भएको छ उहाँहरू होइन। र अहिलेको एजुकेसन अलिक फरक छ, परिस्थिति फरक छ अहिले। त्यो भएकोले गर्दाखेरि अलिकति समय र परिस्थिति फरक हो। बाँकी कलाकारले गर्ने गराउने तरिका त एउटै हो, बराबरै छ, बराबर छ त्यसमा।
बराबरै छ। भनेपछि फिल्म बनाउनलाई चाहिँ पहिला र अहिलेमा चाहिँ कति फरक छ?
त्यो चाहिँ आकाश पताल फरक छ। जुन तरिकाले पहिलाको प्रविधि थियो, त्यो प्रविधि अनुसारको खर्च हुन्थ्यो, त्यो प्रविधि अनुसारको सोच हुन्थ्यो, त्यो प्रविधि अनुसारको प्रोडक्ट निक्लिन्थ्यो। अब अहिले एआईको जमाना छ, प्रविधि पनि सजिलो पनि छ, सबै कुरो सजिलो छ, तर अहिले पैसा सस्तो भइदियो। कुरो त्यो।
भनेपछि फिल्म बनाउन पहिला र अहिलेमा कहिले पहिला गाह्रो थियो कि अहिले गाह्रो छ?
फिल्म बनाउनु पहिला पनि गाह्रो थियो, किनभने हामीलाई प्रशस्त किसिमको कलाकारहरू पनि पाउँदैन थियौँ, त्यो किसिमको इक्विपमेन्ट थिएन।
इक्विपमेन्टहरू थिएन, त्यो किसिमको इक्विपमेन्ट पनि थिएन होला।
त्यसको हामीले यसको प्रिन्ट बनाउनु लिनु बम्बई जानुपर्ने हुन्थ्यो, हरेक कुराहरू समस्या थियो। जुन तरिकाले सजिलोसँगले हामीले डबल रोल खिच्न सक्दैनथ्यौँ, सजिलोसँगले हामीले पोस्ट प्रोडक्सन काम गर्न सक्दैनथ्यौँ, त्यो कुराहरू गाह्रै थियो। अब अहिले आएर फाइनेन्सियली हिसाबले हायर गर्नु अथवा हरेक चिज अहिलेको परिस्थिति अनुसारको हामीले किनेर चलाउनु, सबै कुरा गर्नु, अहिलेको महँगाई हरेक चिज फेरि त्यो पनि गाह्रो छ।
भनेपछि फिल्म बनाउन पहिला गाह्रो थियो, अहिले पनि गाह्रै छ।
फिल्म बनाउनु त जहिले पनि गाह्रै हो, यो गाह्रै कुरा हो। किनभने सपनाको कुरालाई आँखा खोलेर हेरेको देखेको सपनालाई हामीले मृत रूप दिने कुरा हो यो।
भनेपछि फिल्म बनाउन भनेपछि फिल्म बनाउन पहिला जति गाह्रो थियो त्यति नै गाह्रो छ अहिले पनि, झन् गाह्रो छ।
उपन्यास जस्तो चाहिँ काल्पनिक कुराहरू गरेर होइन, भनेपछि गाह्रो झन् गाह्रो छ अहिले, झन् टफ छ। अहिलेको दर्शकहरू कस्तो हुनुहुन्छ भने फिल्मको स्टार्ट हेर्ने बित्तिकै फिनिसिङ यो हुन्छ भनिदिनुहुन्छ, अगाडि नै बुझ्नुहुन्छ उहाँहरू।
बुझिहाल्नु, एडभान्स
उहाँहरूलाई बाँधेर लानु गाह्रो छ। अब पहिला त देख्नु भएको थिएन कतिपय कुराहरू, कतिले त अब फिल्ममा मात्रै गाडी घोडा देख्नुहुन्थ्यो नि त, गाउँठाउँमा गाडी घोडा पुगेको हुँदैन थियो नि त, यस्तो हुँदो रहेछ बस गाडी भन्ने कुराहरू हुन्थ्यो। भनेपछि अब अहिलेकोलाई दर्शकलाई त्यो इन्जिन के अरे प्लेन केले चल्छ, इन्जिनको भित्र के हुन्छ भने उहाँहरू अघि देखिसक्नु भएको छ। भनिसकेपछि कति गाह्रो छ नि त, धेरै नै टफ छ, उहाँहरू धेरै एडभान्स हुनुहुन्छ।
त्यति गाह्रो छ है।
त्यो एडभान्सलाई पनि हामीले चाहिँ सेन्टिमेन्ट क्याच गरेर अगाडि बढ्नु सक्यौँ र स्क्रिप्ट राम्रो भयो भने फेरि उहाँहरूले माया गरेको अवस्था छ।
तपाईँ त अब फिल्म क्षेत्रमा निकै वर्ष भिज्नु भएको मान्छे, मैले राजनीति विषय पनि सोधिहालेँ तपाईँलाई होइन, राजनीतिमा चाहिँ कतिको इन्ट्रेस्ट छ तपाईँलाई?
भन्नुहोस् न, मलाई इन्ट्रेस्ट छ पक्का पनि, तर
इन्ट्रेस्ट छ। ओके, अहिले हजुर,
इन्ट्रेस्ट छ, तर म राजनीतिज्ञ पनि होइन, राजनीतिको बुझेर अगाडि बढेको होइन। म यो देशको जनता हो। यो देशको जनता, कुनै पनि देशको जनता भएपछि उसलाई राजनीति बुझ्नु एकदम जरुरी हुन्छ, नत्र भने घरमा भात खाने, बिहान बेलुका टोइलेट जाने, बस्ने, फेरि घरमा बस्ने मात्र हुन्छ। यो कुरा त्यो किनभने सबै हजुर भन्नु
अहिले भर्खर एकदम निकै देशव्यापी रूपमा चाहिँ एउटा विषयवस्तु निकै चुलिएको अवस्था छ होइन। र त्यो जुन अहिले जुन भइरहेको यो माहौलले चाहिँ मान्छेलाई के भइरहेको छ भने कतिपय मान्छे आतङ्कित पनि भएको छ भने कतिपय मान्छे चाहिँ यो नभइदिए पनि हुन्थ्यो भन्ने खालको छ, कतिपय मान्छे भइदिए पनि हुन्छ भन्ने खालको दुई पक्षको कुरा छ। एउटा विषयवस्तु निकै अहिले चाहिँ विवादमा आएको कुरा जुन ताप्लेजुङको पाथिभरा कतिलाई चाहिँ मुकुमलुङ पनि भनेर चिनिन्छ। अब हिजो अस्ति शनिबार मात्रै एउटा निकै ठुलो घटना भयो जहाँ चाहिँ अब प्रहरीले गोली लगायो, प्रहरी पनि घाइते भयो भन्ने खालको कुराहरू आएको थियो होइन। यसमा चाहिँ तपाईँको राय के छ? यो बन्नुपर्छ या बन्नु हुँदैन?
मैले भन्नुपर्दाखेरि यसलाई कुन नजरले हेर्ने, यसलाई सम्पदालाई बचाएर लाने, एज it is जे छ त्यो छ भन्ने हिसाबले भन्दाखेरि यो यसमा मलाई के लाग्छ भने यो मुगलुङ चाहिँ एउटा इस्यु बेस मात्र बनाएको हो कि जस्तो लाग्छ क्या मलाई अहिलेका सरकारले। त्यो हिसाबले उनीहरूलाई खासै यो चासोको विषय नहुनुपर्ने जस्तो लाग्छ। किनभने मुकुलुङ भनेको हाम्रो सम्पूर्ण किराँतीहरूको धरोहर हो होइन। हामीले उसलाई जुन तरिकाले हामी त पितृपूजक हौँ, हामी धरती पूजक हौँ, हामी प्रकृति पूजक हौँ, उसै राम्रो चलिरहेको कुरा हो, सबै कुरा भइरहेको थियो वर्षौँबाट।
वर्षौँदेखि त्यतिकै चलेकै कुरा हो
यो नभनौँ, हाम्रो उत्पत्तिभन्दा अगाडिबाट चलेको, त्यहीँबाट हाम्रो उत्पत्ति भएको विभिन्न ठाउँबाट।
त्यसमा त कतिपयले के अरे आफ्नो जुन धर्म थलोलाई चाहिँ व्यापारिक केन्द्र बनाउनुको लागि चाहिँ कुनै एउटा प्राइभेट कम्पनी चाहिँ यसमा चाहिँ आएको कारणले गर्दा हामी यसमा चाहिँ विरोधमा उत्रेको भन्ने खालको कुराहरू गर्नुहुन्छ होइन।
अहिले नाम विभिन्न दियो।
जुन चाहिँ अहिले चाहिँ पाथिभरा मुकुमलुङ जुन संस्था छ उहाँहरूको होइन, मुकुमलुङ बचाउ समिति छ नि होइन, उहाँहरूले पुरै विरोध गरिराख्नु भएको छ, यो बन्नु हुँदैन भन्नुभएको छ। कतिपयले चाहिँ के भन्नुहुन्छ भने त्यहाँ जाने सेवाग्राही अथवा त्यहाँ जाने भक्तजनहरूको लागि चाहिँ सेवा सुविधाको लागि चाहिँ त्यो बन्नुपर्छ पनि भन्नुहुन्छ।
एउटा कुरा
तपाईँलाई के लाग्छ, तपाईँ बन्नुपर्छ या बन्नु पर्दैन? तपाईँको विचार के?
मैले एउटा जनता भएर र देशको एउटा नागरिक भएर सोच्दाखेरि मैले के बोल्छु भने जुन तरिकाले जे छ, जस्तै वर्ल्ड हेरिटेजमा परेको छ पृथ्वी के अरे हाम्रो के अरे पशुपतिनाथ, जस्तै सगरमाथा है वर्ल्ड हेरिटेज, त्यो कुरामा चाहिँ सरकारले जुन किसिमले दबाएको छ, दबदबा गरेर गरेको छ। अहिले जुन घटना घट्यो, गोलीकाण्ड सुने, मलाई साह्रै दुःख लाग्यो यो कुरा, साह्रै नराम्रो कुरा। त्यहाँ गोली हान्नेको त्यही नेपाली, गोली हानेको त्यही नेपाली है। यो एकदम निन्दनीय पनि छ, एकदम दुःखद कुरा हो, यो हुनै हुँदैन भने जुन तरिकाले इन्जोय भइरहेछ त्यहाँ, जुन तरिकाले सर्भाइभ भइरहेछ, जुन तरिकाले सबै हाम्रा सम्पूर्ण नेपालीहरूले त्यहाँ दर्शन गर्न पाएका छन्, रमाइरहेका छन्, बिचमा कोही मरेका छैनन्, कोही नराम्रो भएको छैन, आजको डेटसम्म त्यो उत्पत्ति भएदेखि नै भने त्यो कुरालाई यथार्थ छोड्दा त्यसको सुन्दरता हाम्रो प्राकृतिक त्यत्तिकै राम्रो रहन्छ।
कायमै रहन्छ, कायमै रहन्छ
त्यस्तै कुरा गर्ने हो भने सगरमाथामा
भनेपछि त्यहाँ केबल कार बन्नु हुँदैन भन्ने तपाईँको तर्क?
सगरमाथामा त्यस्तै हो भने केबल कार लगे भइगयो नि। सगरमाथामा ग्लाइडर लग्ने, हेलिकप्टर लगेर चाहिँ त्यहाँनिर राख्ने, अनि 2 मिनट हिँड्दा भइगयो नि। हो कि होइन? किन त्यस्तो?
हजुर हजुर।
चाइनाले कस्तो कस्तो उकालोमा पहाडमा लिफ्टहरू पुऱ्याएको छ भने हाम्रो जे छ त्यो कुरा चाहिँ कसैले छुनै हुँदैन। मुकुलुङ पनि छुनु हुँदैन सिधै कुरा, हाम्रो खुवालुङ छुनु हुँदैन सिधै कुरा। हाम्रो त्यहाँ अस्तित्व जोडिएको छ, त्यहाँ हाम्रो त्यहाँनिर हाम्रो डिएनए जोडिएको छ, त्यहाँ हाम्रो पुर्खाहरूको खुन छ, त्यहाँ सारा कुराहरू छ। कहीँमा पनि हामीले यहीँबाट चाहिँ आदरपूर्वक हामीले मुकुलुङको नाम लिएर एकपल्ट हामीले मन गऱ्यौँ भने पनि हामीलाई आनन्द शान्ति मिल्छ। त्यो एउटा पावर हो, त्यो शक्ति हो, त्यो बुझ्नुपर्छ। गलत भइरहेछ, त्यति मात्र होइन, प्राकृतिक विनाश भइरहेछ त्यहाँ। भन्नुहोस्, एउटा
भनेपछि केबल कार, तपाईँ पनि केबल कार बन्नुहुन्न भन्ने तपाईँको पक्षमा?
रुख म नि हुँदैन भन्छु, क्लियर कुरा। किनभने त्यहाँनिर एउटा रुख हुर्काउनु कति वर्ष लाग्छ भन्नुहोस् त?
वर्षौँ लाग्छ।
त्यो प्राकृतिक कुरा रोप्नु पर्ने कि झन् काट्नु पर्ने, त्यसलाई सक्नु पर्ने। त्यसले देशलाई के घाटा गरायो, हाम्रो पहिचानलाई के घाटा बनायो? त्यहाँ त हरेक आत्माहरू मारिँदैछ। मैले सुन्दैछु त्यहीँकै हाम्रा चाहिँ आदिवासी अब नतोकौँ होइन, हामीले जो लड्नुपर्ने, जो हामी एक हुनुपर्ने उहाँहरू नै लाग्नु भएको छ सुन्छु। यो कति हो सत्य थाहा छैन, त्यसको विरुद्धमा है यो गलत हो, यो हाम्रो मागले सराप छ।
हामीलाई राम्रो हुँदैन। आज भए पनि आज पैसा पाउला, के होला, कता होला, केही ललिपप खुवाउला, के होला, तर हामीलाई माग्ने समाज छ। किनभने हाम्रो पितृ, हाम्रो देउता, हाम्रो कुल भनेको माङ हो। जब माङ बिग्रियो भने नि त्यो जेसुकै होस्, त्यो त्यसको शाखा सन्तान हुँदैन, त्यसको केही नै हुनेवाला छैन। र केही पछि गएर यो जुन किसिमको एउटा विकास हुनुपर्ने हाम्रो समुदाय केही पनि हुँदैन।
केही पनि हुँदैन।
म चाहिँ के भन्छु भने हामी एक हुनुपर्छ। सत्य कुरा, राम्रो कुरामा हामी एक भएर लाग्नुपर्छ। हामी कुनै लोभ लालच र प्रभावमा पर्नु हुँदैन। सिधै कुराहरू हामी भने प्राकृतिकसँग जोडिएको मान्छे हो। हामी प्राकृतिकले हामीलाई चाहिँ बनाएको कुरा हो। सबै हामी प्राकृतिक पूजा गर्छौँ, हरेक साँझ बिहान त्यो गर्छौँ। भनेपछि त्यसमा अहिले एकदम यो बहुत गलत भइरहेछ।
जुन कुरा भइरहेछ त्यो गलत भइरहेछ।
र त्यति नहुँदा सरकार मर्ने डुब्ने भने ए बाबा दुनियाँ छ त, महाकालीमा बनाओस्, दुनियाँ बनाओस्, कहाँ कहाँ इन्डियाको धेरै उदाहरणहरू छ नि। त्यो केदारनाथ भन्ने भयो, कहाँ कहाँ भन्ने भयो, मान्छे किन 5 दिन 10 दिन हिँडेर जान्छ? त्यो इन्डियाले नसकेर बनाएको। त्यसको सुन्दरता भनेको त्यही हो क्या।
इन्डियाले चाह्यो भने त एकैछिनमा बनाउँथ्यो होला।
2 मिनटमा बनाउँछ। सुन्दरता भनेको हिँडेर जाने, अनि एउटा त्यहाँ जपेर जाने, गलेर गइन्छ। म अस्तिको लास्ट टाइम जाँदाखेरि मैले हरेक ढुङ्गा गनेर पुगेको छु, झन्डै मरेँ। पहिलोपल्ट जाँदा केही पनि भएन। हरेक पाइला पाइला गनेर म चाहिँ अस्ति मुकुलुङको दर्शन गरेँ मैले, होइन? तर म पुगेँ नि। म 10 ठाउँ सुतेर गएको छु। मलाई कतिवटा बोकेर लैजाउँ भने म पर्दैन, म बोक्नु, म पुग्छु भनेर गएँ।
भनेपछि तपाईँको सुन्नु न, तपाईँको विचार अहिलेसम्म पाथिभरामा जाने मान्छे कोही मरेको छैनन्, हिँड्दै आउँदैछ होइन, किन चाहियो भन्ने कुरा।
गइसकेपछि सुन्नु है के भयो, अनि सबै कुरो कस्तो छ त्यहाँ, सौन्दर्यता हेर्नुहोस्, त्यहाँको सौन्दर्यता हेर्नुहोस्, स्वर्ग सकिएन।
तर हेलिकप्टरमा जाने मान्छे त त्यहाँ मरेका छन् नि त।
देशको दिग्गज व्यक्तित्वहरू राम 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 राम, देशलाई चाहिने मान्छेहरू सकियो नि। तर त हाम्रो मुगुलले त मानेन भने मलाई डर लाग्छ, यसले काहीँ विनाश आउने हो कि अथवा के हुने हो कि, मलाई त डर लागिरहेछ कहाँ के भएछ।
डर लाग्छ,
किनभने म त्यस्तो मर्ला जस्तो भएर गएको मान्छे जब माथि पुगेँ नि, बाफ्रे यस्तो फुरुङ्ग जिउ भयो, यस्तो भयो। म 2 दिन केही नखाएको मान्छे त्यहाँ पुगेपछि साक्षात् देवीको दर्शन गर्नु पाएँ, साक्षात् हाम्रो माताको दर्शन गर्नु पाएँ। कस्तो म त रमाउँदै आएको तल आउँदा म मर्ला जस्तो, मलाई एम्बुलेन्स चाहिन्थ्यो त्यो कन्डिसनमा थिएँ। भनेपछि त्यो शक्ति जुन छ त्यो शक्तिलाई यथार्थ जोगाउनुपर्छ। तर त्यो कुरोहरू भयो भने विनाश हुन्छ, मलाई त साह्रो डर लाग्छ।
डर लाग्छ है। दर्शकवृन्द, हामीसँग प्रत्यक्ष यहाँनिर चाहिँ कुराकानी गरिराख्नु भएको छ फिल्म निर्माता हुनुहुन्छ उहाँ, निकै ठुलो निर्माता हुनुहुन्छ। उहाँले लगभग धेरैवटा फिल्म बनाइसक्नुभयो। अहिले नयाँ फिल्म बनाउँदै हुनुहुन्छ नाक्चुङ होइन, भर्खरै सुटिङ पनि हुँदैछ। अब उहाँले बनाएको फिल्महरूको नामहरू भन्दै जाँदा अहिले कतिवटा पुग्छ होला होइन। अघि नै भनिहाल्नुभयो त्रिवेणी, सङ्गम होइन, धेरै छ उहाँको मुभीहरू। र उहाँसँग चाहिँ हामीसँग प्रत्यक्ष कुराकानी गर्दै गर्दाखेरि जुन मुकुमलुङको बारेमा पनि उहाँले थोरै राय दिनुभएको छ। तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार अवश्य कमेन्टमा छोड्नुहोला। अब यो फिल्म चाहिँ कहिलेसम्म रिलिज हुन्छ नि नाक्चुङ चाहिँ?
अहिले हामीले लाइभ एडिट पनि गरेको छौँ। लाइभ एडिट भनेको चाहिँ हामी यहाँ सुट गर्छौँ, बेलुका एडिट गरिहाल्छौँ, त्यो सिस्टम पनि राखेको छौँ हामीले। त्यसले गर्दा अलिक सक्दो चाँडो हुन्छ, किनभने अब सबै एकैचोटि लगेर गर्दा काठमाडौँ टाइम लाग्छ लाइभ एडिट। त्यसले गर्दा म भयो भने यो 3 महिनादेखि 3.5 महिनाभित्रमा नेपालमा चाहिँ होइन, विशेष गरेर हजुर यहाँ प्रिमियर सोहरू पनि हुन्छ, अनि विदेशतिर चाहिँ विशेष सोहरू गराउने मेरो विचार छ।
प्रिमियर सोहरू चाहिँ नयाँ साललाई लक्षित।
हजुर हो हजुर।
ठिकै छ, तपाईँको नयाँ फिल्मले राम्रो सफलता पाओस्। समय दिनुभयो, धन्यवाद छ हजुरलाई।
तपाईँहरू यत्रो टाढो हाम्रो सुटिङ सेटमा आएर दुःख गरेर आएर हाम्रो केही कुरा लिइदिनु भयो, हाम्रो कुराहरूलाई देखाइदिने कोसिस गर्नुभयो, हाम्रो मनको कुराहरू बोल्ने के अरे अवसर दिनुभयो। यसको लागि तपाईँहरू सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो नाक्चुङको परिवारबाट, मेरो व्यक्तिगत तरिकाबाट के अरे ऊबाट र आदिवासी जनजाति चलचित्र महासङ्घ प्रदेश नम्बर 1 का प्रेसिडेन्टको हैसियतले पनि भन्छु र हाम्रो टिमको हैसियतले भन्छु, तपाईँलाई हृदयबाट धन्यवाद अनि स्वागत भन्न चाहन्छु।
हजुर, हस् हस्, धन्यवाद।